हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म बजार हिँडेको, बजार भन्नाले मार्केट सपिङ गर्नलाई। यसो तरकारीहरू सकिरहेको छ, त्यसैले तरकारीहरू लिनलाई जाँदैछु सुपर मार्केटतिर। के कस्तो छ अवस्था भित्रको देखाउने छु, भिडियो हेर्दै गर्नुहोला है त। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै म मार्केटतिर गइरहेको अवस्था छ। मार्केट चाहिँ यता पछाडि छ, म चाहिँ हिँड्दैछु। मार्केट चाहिँ यताभित्र छ, ऊ यता पनि छ, जया त्यहाँ छ नि, त्यहाँ पनि छ, यहाँभित्र पनि छ त्यही मार्केट। म चाहिँ यहाँ जाँदैछु, यहाँभित्र छ मार्केट चाहिँ। यहाँ सेक्युरिटी सरहरू पनि हुनुहुन्छ। मार्केट चाहिँ यताभित्र छ। ऊ यहाँ भर्खर खुल्छ, 8:30 बजे भर्खर खुलेछ, खुल्दैछ मार्केट चाहिँ। टमाटर 4 रुपियाँ 70 केजीको टमाटर लग्नु पर्यो। त्यसै गरी यता चाहिँ प्याज चाहिँ 2 रुपियाँ 50 पैसा केजीको प्याज पनि लग्नु पर्यो। लसुन 12 रिङ्गेट केजी, प्याज र लसुन पनि हाल्छु म। ल है साथीहरू, मैले चाहिँ टमाटर, प्याज, लसुन, अदुवा लिइसकेँ। दाल 5 रिङ्गेटको दाल हो यो, मसुरीकी दाल, मसुरीकी दाल हो यो चाहिँ। के हो यो चाहिँ? कालो दाल हो, 6 रिङ्गेट 30 पैसाको। कस्तो छ यो कालो दाल पनि हाले। रातो दाल चाहिँ दुईटा लग्न पर्यो। यो के हो? यो चाहिँ के भन्छ र यसलाई? अर्डर हो कि के? अर्डर हो, अर्डरको दाल नि लग्नु पर्यो। अरू चाहिँ रुममै छ, राजमा, चना, केराउहरू छ, यो चाहिँ लगे। अब यता चाहिँ छ हाम्रो तेलहरू छ, चामलहरू छ, यता चाहिँ सागपात छ, यता चाहिँ कोल्ड ड्रिङ्क्सहरू हो, यता चाहिँ अन्डाहरू छ, यता चाहिँ माछाहरू छ, यता छ चामलहरू। कतिको सस्तो महँगो छ त, 1 केजीलाई 9 रिङ्गेट। यो चाहिँ 5 केजीलाई 30 रिङ्गेट, 31 रिङ्गेट भनौँ न, 5 केजीलाई है त यो। यता छ चामलहरू, सर्लक्कै चामलहरू छ। यता चाहिँ तेलहरू छ। ए 2 केजीलाई 12 रिङ्गेट तेल, सस्तै हो, सर्लक्कै छ यता चाहिँ। मैले चाहिँ ल्याइसकेको छु सामान अलिकति, अझै के के लग्नु छ भन्दा यताबाट म नुन पनि लग्छु। ओ यो चाहिँ नुन हो, नुन चाहिँ 2 पोका लग्नु पर्यो, 2 पोका नुन, नुन 2 पोका हाले। मन्जन छ। अर्को के लग्छु भन्दा ब्रस लग्नु पर्यो, ए दाँत माझ्ने ब्रस लग्न जाँदैछु म। यता छ सेम्पूहरू छ, यता कोलगेटहरू, दाँत माझ्ने ब्रस चाहियो मलाई। कति महँगो, यसलाई कति 30 रिङ 28 29 रिङ्गेट भनौँ, एउटालाई 7 रिङ्गेट भनेपछि धेरै महँगो छ यो। अलि सस्तो कता छ? 7 रिङ्गेटै रहेछ यता पनि। योभन्दा 10 रिङ्गेटको कतिवटा हो? 3टा।
रहेछ, यो लग्नुपर्छ कि क्या हो? होइन, मैले यतैको लग्छु होला। यता छ 10 रिङ्गेटको 3टा, यही हाल्नु पर्यो। ल यही लगेँ मैले। महँगो महँगो छ, महँगो महँगो छ, के गर्नु, चाहिएको सामान लग्नै पर्यो। महँगो महँगो छ सामान चाहिँ, महँगो छ। ल पानीहरू छ। म चाहिँ च्याउ साग हेर्छु है त। म चाहिँ च्याउ साग हेर्न गएँ। च्याउ छ कि छैन? च्याउ छैन, च्याउ त नरहेछ। त्यो च्याउ। ल यता चाहिँ छ हाम्रो बड्काउली यहाँ रहेछ सागहरू। यो चाहिँ आमा 4 रिङ्गेट रहेछ त यार, महँगो रहेछ त। बड्काउली 4 रिङ्गेट रे यार, यसलाई 3 रिङ्गेट। बन्दा हो यो चाहिँ, अर्कै कलरको छ। बन्दा हो बन्दा, महँगो रहेछ त यार, 4 रिङ्गेट रे एउटा बोडकाउलीलाई। भनेपछि यो 6 रिङ्गेट काउली, गाह्रो छैन त साथीहरू। यो 3 रिङ्गेटको गाजर, के 3 भनौँ 4 भनौँ न, 80 पैसा 4 पिसलाई। सक्छ त कसैले यसरी? यो चाहिँ सिमी हो, कति ग्राम छ? 140 ग्रामलाई 2 रिङ्गेट 70 पैसा। यहाँ छ फर्सी 5 रिङ्गेटको, यत्रोकै चोक्टा छ, एक पाउ होला। गाह्रो छैन त अनि के लगाउँ त हौ। यहाँ छ प्याजहरू छिलेको, योभन्दा मासु खानै ठिक हुन्छ त, गाह्रो छ त अनि। ल साथीहरू, तरकारीहरूभन्दा यी मासु नै कति कति सस्तो छ है। यो चाहिँ इन्डियन बफेलो भैँसीको मासु 20 रिङ्गेटको 1 किलो छ, 23 रिङ्गेटको भैँसी भैँसी भैँसी। यता चाहिँ खसीहरू छ, यो चाहिँ खसीको मासु 22 रिङ्गेटको छ। खसीको हरियो तरकारी भन्दा यो मासुहरू सस्तो हुन्छ, के गर्नु। यता चाहिँ ससेसहरूको लाइन छ, विभिन्न प्रकारको ससेसहरू छ यता चाहिँ। यता चाहिँ यस्तो छ। अब यता चाहिँ चिकन छ, चिकन यता छ, चिकन आइटमहरू चाहिँ यता छ। भर्खर राख्दै रहेछ। चिकन हो यो, 18 रिङ्गेट, 14 रिङ्गेट। यो चाहिँ काटेको पिस हो। त्यो चाहिँ फलफुलहरू छ, फलफुलहरू यता छ। अब भयो, निक्लिन पर्यो। त्यहाँ चाहिँ फलफुलहरू हो, सबै फलफुलहरू यता छ। भर्खर खुल्छ 8:30 बजे, त्यही भएर सबै सामानहरू राखिसकेको छैन। साथीहरू, म चाहिँ सामान लिएर आइसकेँ। ल है हजुर, म चाहिँ सामान लिएर आइसकेँ। 51 52 रिङ्गेटको सामान। आमामा, 52 रिङ्गेटको सामान लिएर आइयो एक हप्ताको लागि। एक हप्तामा 52 रिङ्गेट खान्छ त। तर दालहरू छ, दाल चाहिँ अलि धेरै चल्छ। प्याज, टमाटर, अदुवा सदुवा, आलु चाहिँ एक हप्ताको लागि हो, अरू चाहिँ अलि बढी चल्छ। 51 रिङ्गेटको सामान बोकेर आइसकेको छु म। अब चाहिँ हिँडेको। अब एकछिनमा रुम जाने बेला पनि हुन्छ। महँगो छ साह्रै, देखिहाल्नु भयो। हरियो माछा मासुभन्दा हरियो तरकारीहरू कति महँगो छ। एउटै बड्काउली एक छाक हुन्छ।
त्यसैलाई अब 4 रिङ्गेट पर्छ भनेपछि गाह्रो छ। कहिलेकाहीँ घटेको बेला चाहिँ 2 रिङ्गेट 90 सेन्टसम्म हुन्छ, नत्र यस्तै हो, महँगो छ हरियो तरकारीहरू। माछा मासु भने एकदमै त के हुनु, सस्तो छ भनौँ न हरियो तरकारीहरूभन्दा। टमाटर पनि बढेर अहिले चाहिँ महँगो भइसकेको रहेछ। कहिलेकाहीँ 3 रिङ्गेट 80 पैसासम्म हुन्छ, अहिले चाहिँ 4 रिङ्गेट 70 सेन्ट पुगेको रहेछ। भनेपछि गाह्रो छ, गाह्रो गाह्रो छैन त खानालाई मलेसियामा। त्यही भएर अब विचार गरेर आउनुपर्छ हौ नयाँ आउने दाजुभाइ साथीभाइहरू। अब आइसकेको मान्छे त अब आइसक्यो, पहिला त अलि कम पैसा तिरेर आयो, अहिले त 3 लाख 4 लाख मागिरहेको हुन्छ एजेन्टहरूले अथवा मेन पावरहरूले। त्यही भएर अब कमाइ भनेको त्यस्तै हो मलेसियामा। त्यही भएर विचार गरेर आउनुहोला। यहाँ पछाडिको लोकेसन पनि यस्तो छ। म चाहिँ अब आइसकेँ म ड्युटी गर्ने बिल्डिङमा। गरुङ्गो छ झोला चाहिँ। गर्मी भयो साथीहरू, म चाहिँ लिफ्टमा चढिसकेको छु। लिफ्टमा 15 तलामा जान्छ है, 14-15 तलामा लिफ्ट रोकिसकेको छ। म चाहिँ निक्लिसकेको छु। गर्मी भएर टाँक खोलेको, धेरै गर्मी त साह्रै छ। हौ ल आइयो, बल्ल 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 आएँ, ड्युटी गर्ने ठाउँमा आइसकेँ।
1 करोड भइसक्यो।
राणाजी यता आउनुहुन्छ।
विदेशी 90,000 डलर
आज आइतबार मान्छे कोही छैन, त्यही भएर बिन्दास तरिकाले हो। टमाटर चाहिँ फ्रिजमा राख्नुपर्छ, अरू चाहिँ सब लग्ने मात्रै छ यहाँ।
चाइनाभन्दा पहिला हाम्रो चाइना हाम्रो नेपालभन्दा गरिब हो।
टमाटर चाहिँ राख्नुपर्छ फ्रिजमा।
हाम्रो भाइले पनि उपार्जन 32।
गर्मी त साह्रै छ। ल हवस् त, हवस् त साथीहरू, फेरि फेरि पनि यस्तै भिडियोहरू आउँदै गर्नेछ। यदि युट्युब मार्फत हेर्नु भइरहेको छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोला र फेसबुक मार्फत हेर्नु भएको छ भने फलो गर्नुहोला। यो टमाटर चाहिँ फ्रिजमा राख्ने हो।